कति मुठा भएछ भने देउरानी भनेको यस्तो हुन्छ।
टिपिदिएको क्या भोलि।
तोरी साग जत्तिकै भइरहेछ। हाम्रो चाहिँ यस्तो हुन्छ है सागको मुठाहरू। हेलो नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। देश तथा विदेशमा रहनु मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथमा आजको भिडियोको सुरुवात गर्दैछु साथीहरू। अनि अहिले चाहिँ बजिसकेको छ सायद 2:30 भइसक्यो होला दिउँसोको। अनि यतिखेर चाहिँ म भर्खर भिडियो स्टार्ट गर्दैछु साथीहरू। अनि आज पनि भिडियो के कस्तो हुन्छ भनेर हजुरहरूले बाहिर टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अनि आजको भिडियो के कस्तो हुन्छ हेर्दै जानु होला। आजको भिडियो स्टार्ट भइसकेको छ। अनि त्यसपछिबाट आज चाहिँ के भन्दाखेरिमा फेरि आज पनि सागकै भिडियो आउँदैछ साथीहरू। अनि यहाँ हेर्नु न, यो साग चाहिँ अस्ति गोडेको है। अनि यहाँ बिरुवा छाँट्ने बेला भएको छ क्या, यस्तो बाक्लो भएको छ, यस्तो राम्रो साग भइरहेछ। अनि यता चाहिँ छाँट्दै हुनुहुन्छ, म चाहिँ मुठा पारिदिनु पऱ्यो, सघाइदिनु पऱ्यो भनेर भिडियो पनि बनाउने हो। अनि मुठा पारेको जस्तो पनि गर्ने हो, यसो हल्का काम पनि गरे जस्तो अनि भिडियो पनि बनाए जस्तो हुन्छ नि त साथीहरू, त्यही हो। ल अब म चाहिँ यहाँनिर टक्क मुठा बाँध्दै बस्नु पऱ्यो। त्योभन्दा अगाडि चाहिँ अलिकति स्ट्यान्डमा भिडियो राख्नुपर्ने हुन्छ क्या, क्यामेरा। अनि यहाँ हाम्रो बाख्रा पनि चर्दैछ।
तेरेन दाजु, सूर्य, धुरेन, सुदेन।
डल्ली त यहाँ आइज त, पराको साग दिदीले गरेको लिएर आइज।
ओइ डल्ली, कान बहिरी, ठुलो माउले के भन्दैछ?
कान त सुन्दैन। कान सुन्दिनस् हो?
नटेरेको होला नि यसले।
किन त साग ओसार्दैनौ त? कान सुन्दैन हो? ऊ त साग दिदीले उखालेको त ल्याउन भनेको यहाँनिर। उहिले पो हाम्रो मम्मीहरूले पो तरुनीको कान बन्चुरोले हान भन्नुहुन्थ्यो, केटाकेटीको कान चाहिँ केले हान्थ्यो अरे? मार्तोलले हान। हौ यहाँनिर छपक्क राख त, म सुई सुई बाँधिदिन्छु।
यहाँ अलिक बाक्लो छ, यति यहाँ हेर न, यति बेला
कस्तो त्यो मिजामैको बिरुवा साग त?
के गर्नु नरहेको त, कति बल्ल चल्यो।
राम्रो छ नि यो साग त। ओहो हो हो, भागिरहेको छ रहेछ।
लु भान्जीले त झन् उछ्याल पुछ्याल बनाइदियो त।
मैले लट्टे मिल्छ भने सबै चुट्टाएर लगेको।
लट्टे।
डल्ले लट्टे आएको छ।
मनती तिनीहरू दुईजना टिम तर सानो टिम हो। हामी तिनजना। को को?
के गेम खेलेको र?
के न के सानमाया म युगल।
के न के अरे, अनि सानमाया म युगल अरे।
हामी भाँडाकुटी खेल्दैछु सानमायालाई म खेलाउनु
अलिक मसिनो मसिनो त्यो उकालो ठुलो चाहिँ राख्नु। डल्ली क्यामेरा लिएर आयो त यहाँ म मुठा बाँध्दै गरेको छु त। तेरो काम। यो मेरो अलिअलि नक्कल पारेको कपाल पनि साह्रै धेर भयो क्या हौ।
नगर हो।
नहल्लाउ है,
हल्लाएको छैन।
क्यामराम्यानहरूले हल्लायो भने फेरि कुरा हान्छ। यो छोप्ने ल्याउनु भएन होला, साग छोप्ने। ऊ त तलको तानाका भान्जी त झुन्डिराखेको ल्याउनु त।
के हो यो?
यहाँ मुठा बाँध्दै गरेको साग।
यताको यो माथिको
त्यो माथिको त रातो कुद्दै गरेको देखिनस्? साग र मुठा देख्यो?
देख्यो।
ल साथीहरू देखा मलाई पनि।
हाम्रो चाहिँ यस्तो हुन्छ है सागको मुठाहरू। यो चाहिँ बिरुवा साग हो। अब अलिक बादमा यसलाई फेरि टिप्नुपर्छ, टिप्नु बाख्राले खाइदिएला साग फेरि। ल अहिले एकछिनमा फेरि स्टप गरेर बनाउनुपर्छ भिडियो। काली कोराली भेषमा चाहिँ सर्टमा चाहिँ फेरि के पोको पारेको छ, पुन्टुलुक्क भुँडी निकालेर हेर न, बाख्राहरू लडी हिँडेको।
अघि साथीले पिन्चुले
त्यता पनि मकै घारीमा जान्छ होला के यिनीहरू दुई चारवटा चारवटा पो हेर न, खोइ साग त दोहोलै गर्ने पर रैँदालो मच्याएको हेर त, लो हेर कोही
मलाई हाल्यो फेरि।
मुछ्छ पनि। ला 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 ल साथीहरू, यस्तै रमाइलो छ है, बाख्रा गोठाला गर्दै साग पनि उखाल्दै। उता लगेर थुपार उता पनि रहेछ, ऊ मम्मीले उयो गरेको होला।
एयर भयो कि
फर्सीहरू छ त्यो अलिकति पछाडि।
भान्जा चाहिँ आउनु बाँकी अलिक धेरै नै होला अझै।
उता छोरी ज्वाइँ, यता भान्जा ज्वाइँ, होइन?
ल साथीहरू, हाम्रो चाहिँ यहाँनिर साग छाँट्ने काम चाहिँ सकिन लागेछ, बाक्कुलो भएर हेर्नु नि, तोरी साग जत्तिकै भइरहेछ, धेरै बाक्कुलो भएर यो चाहिँ छाँट्नु ढिलो भयो क्या।
थियो नि, अस्ति नै भनेको त थियो नि, तर के गर्नु,
के गर्नु त अब, मिसनबाट जानेहरू आफूहरू नै हो, बास बसी बसी आउनेहरू।
मैले भनेकै थिएँ नि। सबैजना पो बास बस्नु थाल्यो त। गोलेको दिनै लातुचु बनाएर छाटेर फालिदिउँ भन्दा सुनेन,
बरु छाटेर फ्याँकिदिएको भए।
भन्नु नमिल्ने। हिजो टिपेको भए भ्याउँथ्यो होला नि त।
टिप्नु भनेको त कामीलाई फोन गरेर साग लाने,
त कामीलाई के पर्खिनु, आउँछ नि आउँदैन।
मलाई फेरि मम्मीले साग ल्याउँछु भनेको भए त हुन्थ्यो नि। भरे पनि फेरि ल्याएको त।
छाँट्नु पनि ढिलो भयो, सिन्क्यो पनि। यो साग फेरि सिन्केपछि चाहिँ धेरै यो टिपन हुँदैन क्या।
म त हिजो बोलाएन
यो चाहिँ अब हामी हान्नु जान्दैनौँ, एउटा त एक कुरो त यो पनि सागको व्यापार ए के पऱ्यो, साग खेती गरेको पनि वर्षौँ भइसकिसक्यो र हामीलाई आउँदैन पनि। आँखा लोभी मन पापी भने जस्तै हो, बिउ धेर हानी पठाइन्छ, न त मान्छेहरूले त पातलो पातलो हानेर कति फरक फरक राख्छ अनि ठुल्ठुलो
जति देखिन्छ एकजना यसो
मलाई बोलाऊ ल साग ए बिउ हान्नु। म उयो के पो उयसको बालुवा ल्याएर एउटा एउटा ठ्याकी हो त। मैले पहिले माथि गर्दा छाट्नै पर्दैन।
होइन, अलिक पातलै हान्नुपर्ने छ। मान्छेहरूले एक माना बिउले कति बिघा पुऱ्याउँछ अरे। अनि
यता साग किन्दैन कसैले, साग किन्दैन। अँ घरदेबाट ल्याइदिइरहेछ यसपालिको अरे।
ल अनि यसै छ साथीहरू, साग बाक्लो भएर किन्दैन भने चाहिँ एक मुठी दिनु नि अरे।
अँ तिमीले मैले मेरो हो र तिमीले दिनु, खाना ल्याइदिइराखेको छ।
जेठानी देउरानीमा यतिको चाहिँ हुनु पर्यो। जेठानी दिदी चाहिँ किन्दैन भन्छ, ऊ एक मुठी दिनु नि भन्दैछ।
जाऊ जाऊ जाऊ, पानी खाइदेऊ।
मेरो भए पो एक मुठी दिनु।
त्यो त लगाइदे, ऊ दिदीहरू पनि खान्छ होला। गिलास ल्याएकै छैन। ऊ चिसो खानु पर्छ त, उता दिदीले ल्याउँछ।
कता दिनु त?
दाजु नि
सन म्याडम, ए सन म्याडम
ल साथीहरू, अब खाजा खानु आँटेको लगभग, अब साग पनि सक्नु आँट्यो, एक झमकमा त सक्छ पनि।
त्यो त यहाँ खाने, त्यो त्यहाँ माथि चाहिँ नगाँच्ने क्या।
आयन हो, आयन।
खै पो मम्मी ल।
आइस।
अनि यो केटाकेटी चाहिँ कसरी थाहा पाउँछ भनेको चिसो चाहिँ
एउटा छ गिलास, गिलास चाहिँ एउटा छ,
50-50 रुपियाँको दिनु नि।
ए
अहिले आफू आफू खाइसकेर दिनु होला।
सोप हौ सोप।
ठिक्क काम नपाउनेहरूलाई हो, त्यहाँ काम भइहाल्छ त सोप टिप्नु।
एक मुठा
अलिक थाहा त कान्छी अलिक थोरै मात्रै खान्छ क्या।
मलाई यहाँ नि मलाई पनि धेरै भएको छ।
त्यही हामी तिनजनालाई यहीँ खान्छौँ हामी केटाकेटी। ओ जेठी अलिक खान्छ होला नि, के के भयो।
अबै मलाई त यो त म भर्सक खानु नहुने हो, अब घाममा यसो अलिकति रपिएर चाहिँ हो खाएको।
तैँले पनि खानु हुँदैन।
म रियालाई दिउँ।
हुन्छ त
रिया
रियालाई भान्जालाई चाहिँ
रियालाई भयो?
खुब हुन्छ। अँ
ला पुची
ल ओइ के हो नाम पनि।
आयो।
भयो नि।
सरर खाइयो डिउ।
आऊ न जाऊ। के हो?
मलाई पनि झन्डै झन्डै धेर भएछ।
मम्मी अहिले कति यहाँ खान्छ?
यहीँ छु।
कहाँ
माथि नखाएको भए त खान्थ्यो।
मालिक
मालिकनीहरू घरतिर छिरो होला नि। साथीहरू हाम्रो चाहिँ बिरुवा साग यति भइरहेछ, अझै उता उखाल्दैछ नै। अनि म चाहिँ यहाँनिर गनिदिनु पर्यो कति मुठा भएछ भनेर नि। 48, 49, 50, 51, 52, 53, 54, 55, 56, 57, 58, 59, 60 मुठा छ है यहाँ। ल साथीहरू 60 मुठा भयो यहाँ। आज आउँछ डलर, अमेरिका डलर खस्ने पर्यो आज।
अमेरिका डलर 60 मुठाको कति डलर किनाएको
ल साथीहरू एउटा 60 मुठा, उता अझै बाँकी छ। ए साग गनेको माते हौ म त।
सागनाहरू माथि
साग गनेको माते भनेको नि। अनि यो चाहिँ 15 रुपियाँ मुठाले हो साथीहरू बिरुवा साग चाहिँ। टिपन चाहिँ राम्रो छ भने 40, 50, 45, 35, 30 हेरी हेरी छ, त्यस्तो छ। यहाँ पनि छ कति मुठा भएछ। 1, 2, 3, 4 मुठा, 5 बाँध्ने रहेछ नि त।
मकै बारीमा अहिले म भन्दैछु है।
5,
ओ मकै ओ
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17 उखायो म, 17, 18, 19, 20, 21, 22 मुठा छ यहाँ।
बादर
यता 60 यता 22। पैसा कहाँ राख्ने हो?
82 मुठा होइन?
कहाँ राख्ने पैसा आज?
पैसा भुइँ खन्ने हो, भुइँमा
त्यो खन्ने बेला चाहिँ मलाई पनि बोलाउनु ल।
तपाईँ सक्दैन, म आफै
खनेर पुरेको बेलामा चाहिँ बोलाउनु न त।
नै नबोलाउने,
हेर त देउरानी, देउरानी भनेको यस्तो हुन्छ।
झिक्ने बेलामा मात्रै बोलाउँछु। सुन्नु न बडी, खनेकोमा एउटा दुलोबाट चियाएर हेरिबस्छ नि, तपाईँलाई खुसुक्क चिनाउँछ।
हो घाँटी मेरो छोरी चाहिँ यता भयो है। देउरानीले सपोर्ट नगरे पनि छोरीले सपोर्ट गर भइगयो त। ल यता हाम्रो मिजा मैले चाहिँ साग बाँध्दै हुनुहुन्छ। अनि यता परतिर हाम्रो बोजूको पनि साग टिपाइ हुँदै रहेछ। देमाको साग कति मुठा आयो नि?
दुई मुठा पनि आउँदैन।
यति भए पनि देमालाई बिचरा देमाले खनेर छरेको साग ए बिग्री पो सकेछ त,
त्यही भएर टिपिदिएको क्या भोलि त
बिग्रिसक्यो त,
बिग्रिसकेको रहेछ हो। ल साथीहरू साग
बिग्रिजान्छ हौ।
अहिले त बर्खामा चाहिँ वल्लो घर पल्लो घर सबै साग हुन्छ, तर भाउ पनि हुन्छ। यो सिजनै सागको हो।
भाउ त
सबै बिग्रेछ देमा साग त।
सबै बिग्रिगयो। यस्तो सुँगुरलाई चाहेर मात्रै कोहीले टिपिरहनु दिइहाल्यो सुँगुरलाई पनि।
भाउ भएको बेला त बिग्रेको पनि लान्छ हौ।
भाउ हुँदा त हो लान्छ, भाउ चाहिँ भएकै बेलामा त बिग्रेको साग पनि पो भन्दैन त फेरि।
भाउ
अहिले त फेरि हाम्रो फाल्टै ग्याङ छ यहाँनिर, बाख्रादेखि लिएर सबै चरिरहेछ।
भए पनि
अहिले त भाउ छ नि देमा, राम्रो सागको त छ नि।
राम्रो क्वालिटी हो।
त्यो बान्ताउने दिदीको यति लामो लामो रहेछ क्या, अस्ति 40ले दियो अरे, अहिले 30मा झऱ्यो अरे।
बजारमा आज शान्ति मैले लगेर, ठुलो मम्मीले लगेर 40ले बेच्नु भयो अरे त।
कसले?
ठुलो मम्मीले 40ले हाल्यो होइन, राम्रो साग चाहिँ 50 छ अरे।
त्यति लामो लामो बान्ताउनेको
यहीँ दिनुहुन्छ होला नि त।
उयो सन्जयले लैजान्छ रहेछ क्या, सन्जयले अनि 40 ल्याइदियो अरे।
अँ हो।
अनि
बजारमा चाहिँ भाउ छ, अब बजारमा लानु हामी सकिँदैन।
हग्नु जानु त नसके।
पहिले पनि त मैले खाएर सुखी भएर क्या
उहिले उहिले त गइन्थ्यो भाउजू, अहिले त मान्छे कोही पनि हिँड्दैन नि त नि।
50-60 मुठा बोकेर गइन्थ्यो।
अँ अनि उहिले त बाटैभरि मान्छे हुन्थ्यो, अहिले त कोही हुँदैन हो। ल साथीहरू, अब हाम्रो पनि यता सक्नु आँट्यो। अनि यस्तै छ गाउँघरतिर चाहिँ, वल्लो घर पल्लो घर सघाउ पगाउ गरे। यो बाख्राले चाहिँ मकै नै मात्रै खाने रहेछ, हेर न फेरि सक्यो यो मकै त, अब त सक्ने रहेछ।
अब त दुइटा त खुवाइदिनु। अब त्यो
बाख्रा गोठालेहरू कहाँ पुग्छ, मकै खाइसक्यो। यता गयो मकै, उता गयो मकै, बाख्रा त फेरि
त्यो बाख्रासँग मागो भयो।
बाख्रा गोठालेहरूले कुटा खान्छ होला आज।
अघि उँधो लैजा भन्दा नि होइन,
के खाने पछि मकै पोलेर नखाने?
बाख्राले दिन्छ नि भोलि पछि।
ल है साग सके बल्ल बल्ल। साग धनीले पनि ठुलो सास फेऱ्यो होला। यहाँ फेरि साग लाने मान्छे चाहिँ तर्सिँदैछ।
के लडाएर ल्याउँ भएर मरेको।
ल साथीहरू, साग पनि 96 मुठा आयो। अनि अघि चाहिँ 15ले लाने भनेर आउनुभएको थियो, फेरि त्यो दाईहरूलाई पनि आज साग बढी भयो अरे, चारैतिरबाट साग टिपिदियो अरे, अनि नलाने भन्यो। अब फेरि भोलि बहिनीहरूले आफै लानुहुन्छ बजार। यहाँबाट अब आधी घन्टा जस्तो, आधी घन्टा 40 मिनट जस्तो लाग्छ बजार हिँडेर चाहिँ। अब भारीसँग हो भने चाहिँ लाग्छ होला लगभग 1 घन्टा जस्तो लाग्छ होला। अब भोलि लानुहुन्छ बहिनीले बजार बेच्नु। बिहानको 3 बजेको बजार जानुपर्छ हामी त। यहाँबाट लगभग 2:30 बजे उठेर भारी लगाउँदा ओर्दा अनि 3 बज्छ। अनि उहाँ जाँदा त 3:30 4 बजेतिर हुन्छ नि त। अनि पुरानो बजारमा यता लिएर राखिदिनु, पुरानो बजारमा लगेर बेच्नुपर्ने भयो साग। अहिले चारैतिर साग निस्केर क्या, यो सिजनमा चाहिँ अब सागको सिजनै हो नि त। अनि सबैतिर निस्केर अब उनीहरूलाई पनि चारैतिरबाट अब साग लिनु बोलाउँछ, अनि नसकेर चाहिँ नलाने भयो। अनि भोलि बहिनीहरूले आफै लानुहुन्छ। अनि त्यस्तै छ आजको भिडियो है। अनि आजको भिडियो चाहिँ साग बिरुवा, साग रायो सागको बिरुवा छाँट्ने थियो। अनि फाइनली छाँटेर पनि 55 ए 95 मुठा भयो। अनि आजको भिडियो पनि यस्तै छ साथीहरू मेरो। हजुरहरूलाई के कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न भने नबिर्सिनु होला है त। अनि यति भन्दै मेरो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला भन्दै अहिले चाहिँ भिडियो यति नै। Thank you for watching, love you my family, bye bye साथीहरू।